उसको एक झलक मुस्कान अलग। उफ।
Hello guys, good morning everyone, welcome back to our channel. म चाहिँ बिहान बिहानै मुखमा पुस्ताकारी गुड पखाल्छु हो,
मैले फोटो खिचाउनु न।
नुहाइधुवाइ गर्दा गर्दा ढिलो भयो। जाउँ
म स्कुटी फोटो हुन्छ
ल छिटो छिटो।
हुन्छ
हुन्छ हुन्छ,
कुदाइबाट अरू पनि कुदाउँ।
अबे ढिलो हुन्छ अहिले आउँदाखेरि। हजुर भन न।
म बाटा जान्छु।
ल गाइज, म चाहिँ स्कुल पनि पुगेको थिएँ होइन, फेरि सिलिन्डर बोक्ने अङ्कलले फोन गर्नुभयो, सिलिन्डर ल्याइदिँदैछ अरे ट्याक्क। अन्त त्यही भएर चाहिँ घर जाँदैछु उसलाई लगेर। तवाङका मम्मीहरू चाहिँ स्मार्टमा भुलिँदै गएको छ अरे, अन्त फेरि बजार जाने काम छ मेरो हो। तपाईँले थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ के हो आजको टपिक भनेर, तर मलाई थाहा हुँदैन हो। अगस्तालाई बर्थडेको लुगा भन्दै थियो, हिजो पनि गएको थिएँ नि, तर हिजो त अब तपाईँले थाहा भइहाल्यो हो, उयो थिएन, दोकान खुल्ला थिएन, किनकि चाहिँ हिजो चाहिँ 10:10 अरे नि त हो।
भोटेहरूको भोटेहरूको है।
हो त्यस्तो अरे, अन्त त्यही भएर 10:10 चाहिँ खोल्दैन, अनि 10 बजी दोकान खोल्छ थियो अरे, अन्त हिजो 10 तारिक अरे, अन्त 10:10 चाहिँ खोल्दैन अरे नि त, त्यो भएर चाहिँ के भएको मेरो गाला, त्यो भएर चाहिँ नखोलेको अरे नि त होइन। एकछिन
ए त्यही भएर पो म त के
अन्त चाहिँ मैले हिजो अगस्तालाई त्यही भएर औँठी उयो गरेँ, औँठी अर्डर दिएको थिएँ। अन्त त्यहाँदेखि त्यस्तो कानको पनि बनाइदिएँ होइन, चेन्ज गरिदिएँ। अन्त औँठी चाहिँ उयो भयो, त्यो ठिकै थियो कि केडिएम भनेर फेरि रि गरिमागेको छु, त्यो केडिएम होइन रहेछ नि त औ, अन्त फेरि रि बनाइमागेँ नि अर्को।
ए केडिएम चाहिँ राम्रो हो सुनहरूको लागि।
अन्त त्यही भएर चाहिँ बनाइमागेँ कि गाइस। यहाँ सिलिन्डरवाला अङ्कललाई पर्खिरहेको छु म बाटोमा, यतैबाट आउनु भन्दैछु।
यहाँ आउँछ अरे। ए बच्चन माथि
सिलिन्डर पनि राखिसक्यो हो गाइस। ए सिलिन्डर भनेर तिमीलाई देखाइदिएको
के नराम्रो
ल। म लाउँछु गाइस। मलाई चाहिँ उसले यस्तो भने होइन, मैले यो मात्रै लगाएर आउँछु भनेको थिएँ। औ बाहिर हिजो पुरा गरम भएको थियो मलाई, बाहिर पुरा जाडो छ लगाऊ भने कि भरे त लगाएको त मुरै गरम भएर।
चिसो थियो बिहान, चिसो थियो। ल बच्चाहरू न
अब मलाई हिजो कस्तो गरम हुने, हिजो मलाई गरम भएर सिया लागेको जस्तो भएको थियो होला, बेसी गरम भएर चाहिँ। तर आज चाहिँ यो खोल्नु सक्छु। हिजो चाहिँ भित्रबाट हाइनेक मात्रै थियो र चाहिँ यो त अब अलिक लुज टाइपको छ नि त, त्यो त ट्याप्पै खालको छ, मलाई फेरि त्यस्तो लाउनु अनकम्फर्टेबल।
ल हेर न, जाऊ घर घर जाऊ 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 जाऊ।
ला पछ्याउँदै आउँदैछ।
ऊ अबि उसको आमाले फेरि अहिले टोक्छ होला।
ऊ लग्यो नि पराई।
लगिहाल्यो नि, लगेको लिनु आएको रहेछ, छट्ट गयो हौ।
अँ तिमीले लग्यौ भने त अहिले तिमीलाई टोक्छ। हामी स्मार्टमा घुम्दैछौँ गाइज अहिले। अहिले त्यस्तो औ यहाँ कस्तो मजाको रहेछ त उयोहरू। ए ला औ मलाई यस्तो मन परेको थियो, यहाँ रहेछ, यहाँ हेर
ए
सजिलो हुन्छ त गरममा।
बस्दा गरम।
अँ तर यो त 4XL रहेछ नि त।
म चेन्ज खोलेर आउँछु ल, खोलिदियो आउँछु ल यो लुगा भित्रको।
के यो चाहिँ मिडियम र लार्ज रहेछ, यत्रो ठिकै हुन्छ। छैन रहेछ अहिले त्यस्तो राम्रो कलेक्सन आएको छैन रहेछ गाइज, स्टिल विन्टर कलेक्सनहरू चल्दै रहेछ। यहाँबाट लानु चाहिँ एउटै हुन्छ अरे त सबैको।
Buy one get one free रहेछ यो चाहिँ। कस्तो मजाको कलर रहेछ यो। 800 रुपियाँमा बाई वान 400 रुपियाँ गोटा। बात मार्दै रहेछ दुईजना। यताबाट जान्छु।
के खानु बर्थडेमा? ए टोकिया को आयो छक्क पऱ्यो त। ए यो आइसक्रिम यहाँ डेजर्ट राख्नु
के हो यो 99?
खै ऊ अर्को खै
भएको छ।
कस्तो दामी रहेछ है।
अँ है, आइसक्रिमहरू के के खानु? लैजाऊ लैजाऊ
खै ऊ
उता लुगा चेन्ज गर्दैछ। यो के हो यो?
लैजाऊ लैजाऊ।
होम वान बोरो ग्लास लक कन्टेनर।
ग्लास
यो 99 को दुईवटा होइन एउटा हो।
अँ दुइटा। ए ए अँ
आज म तपाईँलाई अफर देखाइदिन्छु ल गाइस। यहाँ रहेछ दिदी त्यस्तो 249मा कतिवटा हो?
यही होला।
ए 249मा पो रहेछ यो त।
यस्तोहरू त उयो भएर
छवटा।
छवटाको 249 खालि
अन्त 50 रुपियाँ गोटा पनि परेन।
परेन नि 40हरू।
49 नै 39 जस्तै पर्छ।
डेजर्ट यो त मेरोमा छ।
भयो ग्यास आयो।
आयो यो मैले पोहोर किनेको थिएँ मलाई।
यो कप चाहिँ छ
ए यो होइन है मेरो, के कस्तो छ?
यस्तै होला।
ठुलो अझै लामो जस्तो लाग्छ त।
यो कप चाहिँ छ मेरोमा।
ए अँ
यो चाहिँ मन परेको छ।
यो ओट्स उयोहरू छ, स्ट्रबेरीहरू
मलाई त यस्तोहरू इच्छा लाग्छ त्यस्तै पनि क्या
नि त। यो आज फर्स्ट बिमारी
हुँदैन ल।
जुसहरू खानु पनि।
तर कुनै
यो पनि त हेर्नु न मजाको है।
यो पनि त हौ। यो तिमी त यस्तोहरू किन्नुपर्छ हौ युट्युबर भएर, मोमोको चटनीहरू खानु, यस्तो डेजर्टहरू यसो है। यी
ए यहाँ हेर्नु न गाइस, मलाई सिकाएको हो।
अन्त नयाँ राम्रो राम्रो भएर आउनु पऱ्यो न है।
ओ देख्नुभयो गाइस, यस्तो छ साथीहरू।
म त पैसा कमाउनु कहाँ सजिलो छ हौ है। त्यत्तिकै हुन्छ।
लु जाउँ ल, मलाई नानीको लुगा किन्नु मन लागिसकिसक्यो। ए
दोकान खोलेको हुँदैन यहाँ
दोकान खोलेकै हुँदैन।
किनिदिने चाहिँ फेरि यही छ हो, मलाई किन्नु मन लागिसक्यो, छिटो हिँड न छिटो हिँड न भने।
यस्तोहरू कि अबदेखि औ अप्सरा के के हेर हेर, अबदेखि मोमो खानु बेला हाम्रो यस्तोमा चटनी दिनु भन्नु है, यस्तोमा दिन्छ।
कति रुपियाँ रहेछ हौ? साह्रै भन्यो हौ।
29 रुपियाँ। मेरोमा छ त यस्तो, तर अर्को छ सिसाको।
हामी छ प्लान गाइस। यहाँ तमाङको आमाले चाहिँ केटाकेटी यस्तो गर्दैछ, नगर धुप भएको भयो घरमा पड्काउँदैछ।
घरबाट
कस्तो मजाको फेरि है, पटाक पटाक।
पचपन्न।
अब यही रहेछ 235को
यो राख धुप त।
भाँचिन्छ भनेर हौ।
235को धुप अरे है। उहाँ त अलिक धनी परेछ क्या, 235मा यत्रो धुप मगाएको।
होइन मैले चाहिँ अब अर्कै होला भनेको थिएँ, यो यस्तो अब मतलब उयो भयो, उयो भयो क्या म अलिकति।
कहाँ त्यो त 75मा नै भन्यो नि त तिमीले।
तर पनि हेरौँ, तर पनि हेरौँ।
स्क्याम भयो।
तवाङको आमाको दसैँ आयो गाइस।
यतिमा स्टप गर्नुपर्ने हो कि अझै किन्नुपर्ने कुनै? दिदी
किनेको किनेको छ तवाङको आमाले।
के किन्नु? ए त्यो तामाङको किन?
ए त्यो गिफ्ट त अन्त
के?
नानी यता हेर, नानी यहाँ हेर न, कसो दिन्छ अरे?
ला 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 ला
को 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 जस्तो हिँडेको तिमी भन न,
ला ला आदन गाता के
कसो दिन्छ होला आर्यन काका देखाउ त।
ला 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 ला।
कहाँबाट सम्झिन्छौ तिमीले?
आमा भोलिपल्टि यस्तो गर्ने किनिदिनु ल।
ल त्यसरी लाउने होस् त्यो नल। अब भोलि अलिकति हाल्नुको लागि गाइस हामी दुईजनाले चाहिँ होइन, दिदीलाई पनि याद चाहिँ छ हो, मैले सरप्राइज दिउँ भनेर भनेको छु नि त तवाङको आमालाई। अन्त तपाईँहरूले अब हेरेर थाहा पाइसक्नुभयो होला। केक पनि अर्डर गऱ्यौँ हो, अन्त त्यहाँदेखि त्यो के के यस्तो स्प्रे पनि किन्यौँ होइन। अन्त अब हामी जाँदैछु, अरू हेरौँ के के यसो हेरौँ भनेर। ए मासु किन्नुपर्छ नि त, बिरयानी बनाइदिन्छु हो।
मासु।
मायो
Hello guys, good morning everyone, welcome back to our YouTube channel.
मायो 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 मायो
तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइस।
मायो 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 मायो
म चाहिँ हो सृष्टि तामाङ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस्, अहिले फेरि बिर्सिनुहुन्छ एकछिन भन्दा भन्दा। अन्त भिडियोलाई लाइक पनि गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला हो।
मायो मायो।
अन्त आजको भिडियो के हुन्छ भनेर तपाईँहरूलाई थम्बनेलबाट बाहिर थम्बनेल एन्ड टाइटल थाहा भइसकिहाल्यो होला, बट मलाई त अब थाहा हुँदैन के कस्तो हुन्छ भन्ने, अलिकति आइडिया चाहिँ छ आजको कन्टेन्ट यो हो भन्ने। अन्त तपाईँहरूलाई म अब बिहान बिहानै है गाइस, कतिजनालाई त रिस पनि उठ्छ होला, बिहान बिहानै मासु देखाउँछु, किनकि चाहिँ म चाहिँ यहाँनिर मासु राखेर अब यहाँ कुकरमा बिरयानी बनाउन आँटेको छु हो। अन्त आज चाहिँ मेरो साथीको बर्थडे सरप्राइज गर्ने भनेर, अन्त अलिकति ऊ चाहिँ कस्तो भन्नु न, ट्युसडे हो बर्थडे चाहिँ ट्युसडे हो, बट अलिकति हाम्रो डिफ्रेन्ट प्लान छ ट्युसडे। सो त्यही भएर उसलाई म यहाँनिर केक काट्नुको लागि बोलाउनु सक्दिनँ हो। अन्त उसले आफै प्लान गरेछ नि त, अन्त सरप्राइज त अब अलिकति सरप्राइज हुनु पऱ्यो नि त होइन, जस्तो सानो भए पनि ठुलो भए पनि। अन्त हामीले चाहिँ म, जेसिनको मम्मी अन्त अप्सराले चाहिँ प्लान गरिरहेको छौँ केक काटिदिउँ यहाँनिर भनेर, तिनजनै मिलेर हो। त्यो केक चाहिँ सबैको तर्फबाट हो, अन्त यो बिरयानी पनि सबैको तर्फबाट हो, हामी मिलिकन चाहिँ गरिदिएको। अनि गिफ्ट चाहिँ हामीले पर्सनली आफ्नो आफ्नो दिइसकेको छौँ। सो गाइस, म तपाईँहरूलाई गिफ्ट चाहिँ बादमा देखाउँछु होला हो, किनकि गिफ्ट किनेर पनि तवाङको मम्मीलाई दिइसकेको हो नि त, अन्त देखाउनु पाएन। मैले चाहिँ जुत्ता किनिदिएको छु, अन्त दिदीले चाहिँ ब्याग के के किनिदिनु हुँदै थियो, अन्त अप्सराले चाहिँ टी सर्ट के किनिदिन्छु भन्दै थियो, उसले पाएकै थिएन, उसको मतलब राम्रो खोज्दै थियो, पाएकै छैन। मेरो हातमा के निक्लिँदैछ यहाँ हेर्नु न, यो कालो त पहिला किनाले टोकेको थियो, यस्तो हुँदो रहेछ, अन्त यो नयाँ पनि निक्लिँदैछ यतातिर पनि। मलाई चाहिँ पुरा घाउहरू निक्लिन थालेको छ आजकल, पहिला निक्लिन्थेन, बिहार गएकोदेखिको निक्लिन थाल्यो। हजुर किन
यस्तो किनिदिनु ल।
हुन्छ हेर्नु गाइस, मेरो छोरा चाहिँ यहाँबाट अर्डर गर्दैछ हो, यस्तो किनिदिनु अरे उसलाई, यस्तो किनिदिनु अरे।
म त मान्छेलाई सच्चै गरिरहन्छु।
हप्पा काट्नु न मम्मालाई अन्त फ्लाइङ किस हप्पा गर्नु आएको ल आउनु त अन्त।
म त यहाँबाट आउँछु।
यता हेर्नु, हप्पा गर्दैन ल, हप्पा गर्दैन छिटो फोटो खिच्छु, हप्पा गर्दैन खिच्नु, हप्पा गर्दैन गर न, गरिरह न ल गो
यस्तो यस्तो गर्ने चाहिँ गर्ने यस्तै किनिदिनु ल।
हुन्छ ल मलाई ढिलो भयो छिटो
मान्छेहरूलाई चाहिँ गर्छु ल।
ल। सो गाइज ढिलो नगरिकन है, अब म 2 मिनट 3 मिनट बोलिसकिसकेको छु, 3 मिनटसम्म त यो कुकर पनि बसाइसक्थ्यो होला म मासु पनि, तर ठिकै छ, मेरो लागि भिडियो पनि मोस्ट इम्पोर्टेन्ट नै हो नि त। अन्त स्टार्ट गरेपछि चाहिँ ढुक्कै हुन्छ नि त हो गाइस। सो अब चाहिँ म कुकर बसाइसकेँ, अन्त यो मासु बसाएर चाहिँ चामल पनि धुनु उयो गर्नुपर्छ, धोएर भिजाउनु पर्छ हो। Bye bye guys. Guys मैले प्याज खराउँदैछु यहाँनिर, नगर न नि, अगस्त चाहिँ यहाँ आएर ह्याङ गर्दैछ मलाई, ह्याङ गरेको आलु फ्राई गरिदिनु अरे उसलाई, चिप्स बनाइदिनु अरे हो, आलुको के बनाइदिनु अरे
दिनु न यो दिनु दिनु
पहिला भन, चिप्स बनाइदिनु। यता हेर, अगस्तले सानोको लुगा लगाइरहेको छ गाइस, एकदम सानोको हो नि त यो, यता हेर न, ए ठुलोको हो,
ठुलोको
के के पाइन
ए ल। यी गाइस केक आइपुगेछ हो, निर्मल बेकरी। यो केक चाहिँ यहीँ होस्। अब औ मैले त बिरयानी बनाइसकेँ होइन, खै अरू चाहिँ, खै अरूहरू उयो स्प्रेहरू
औ के को अरू? ए ल्याएको छु नि अरू चाहिँ भने कि डरलाग्दो। म त के अरू
ल उसलाई देखाउ, अगस्तालाई देखाउ हुँदैन, स्कुल जानु मान्दैन फेरि।
ए हो
अँ त्यो त्यहीँ छोडिराख कि
कि त जानु तिमीहरूसँगै?
जाउँ न अन्त, होस् तिमी र म स्पिड आउँ घर होइन, होइन किनभने नजाऊ तिमी बस्दै गर, म स्पिड अगस्त्यलाई पुऱ्याएर आउँछु त, आउँको आमालाई म पर्खिदिनँ पनि होइन, म घर आइहाल्छु होइन, त्यहाँदेखि दैलोभित्रबाट थुनिराख्नु ल।
ए ल म रेडी पार्दै गर्छु। रेडी पार पुऱ्याएर आइहाल नि स्पिड।
अन्त ढ्याक ढ्याक गर्छ कि खोल्छ कि जान्छ गरौँ न ल।
यता आऊ है भन्नु नि मिठो।
बाहिर कस्तो छ आज वेदर?
आज ठिकैको, त्यस्तो जाडो पनि छैन त्यस्तो गरम पनि छैन।
अगस्त्यलाई यो मात्रै लगाइदिनु हुँदैन,
लगाइदेऊ हौ, तर नानीहरूलाई त भित्र चिसै हुन्छ।
जाडो हुन्छ है। आऊ यहाँ छिटो छिटो ढिलो गर। अगस्त्य चाहिँ तयार पनि हुनु मान्दैन गाइस, रेडी हुनु नै मान्दैन। बाबा म अगस्त्य रेडी हुनु मानेन है भनिदिन्छु फेरि, किन भन्नु, छिटो हाल हात हाल। यो टिभी चाहिँ अफ गर्नुपर्ने छ हौ, ऊ टिभीमा भुल्यो, अहिले आएर हेर्नुपर्छ है।
अब
उसलाई त म उयो गर्नु पऱ्यो आज स्कुल जाँदाखेरि,
उसले सोचेको पनि छैन होला आज दिन्छ भनेर।
थाहा छैन भरे।
खोलाइदिनु न अहिले।
अँ म आइन नानी चोरा छिटो
भन्नुहुन्छ भ्लग त्यहाँदेखि घरै जानुपर्छ हौ हामी बोकेर।
कुकर डल्लै बोकेर झोलामा हालेर।
बास्ना त मिठो मिठो आउँदैछ।
उयो भएछ नि हौ, बिरयानी अलिक खल्लो भएछ कि, म मसलाहरू पनि कम्ती भएछ हो, टमाटरहरू पनि।
नुन हाल। अँ
मलाई त्यो हतारमा बिहान क्या हौ बनाएकोले गर्दा मलाई नै उयो लागेन नि हौ।
अँ भइहाल्छ।
अचार पनि पिसेको छुइनँ,
अचार अहिले पिस्नुपर्छ।
अहिले आएर केक काटिसकेर छैन पिस्यो, अन्त एक दुई मिनट पस्किँदा पस्किँदा अलिक अचार यति गरेको छु कि लसुनहरू सबै हालेर घैँ मात्रै पार्नुपर्छ।
अँ पिस्यो भइहाल्यो त। अँ अँ
ल भयो, गरेको गरेको रहेछ। गाइज मैले चाहिँ तवाङको आमालाई चाहिँ आज मुकबाङ बिरयानी मुकबाङ गर्नुपर्छ भनेर भनिरहेको छैन, नभए चाहिँ फेरि ऊ आउँदैन भनेर क्या, आउनु मान्दैन भनेर, आउनु मान्दैन त कि आउँछ तर बजारहरू जाने प्लान गर्छ भनेर चाहिँ आजै भनिरहेको, हिजै भनिरहेको थियो। बाई बाई, ल जाऊ, ल bye bye Agastya, bye bye, bus bus, sit down Agastya, bye bye Kokola. Guys ऊ रेडी गरेर बसिरहेको रहेछ।
म चाहिँ रेडी पारेर बसिरहेको थिएँ।
ह्याप्पी बर्थडे साथी है। उयो भन्थे अप्सरा त आएन भन्दै भन्दै, ए तवाङको आमा उयोलाई फोन गरेँ होइन, उयोलाई लिएर आउला दिदीलाई भन्यो भने के अन्त, ए ल ल भने कि म जाँदै गर्छु अप्सरा पनि आएन रहेछ आज भने कि किन ल्या भने कि नानी बिसन्चो भइहाल्यो लिएन रहेछ भन्दै कि ए ल अन्त भोलि आउँदैन अरे भन्दै थियो, खै कुनै त थाहा भएन भन्दै।
अँ उयो के अरे दिदी चाहिँ खै? म त दिदीलाई पनि आएकै छैन।
आएको छैन, आउँछ दिदी, ढिलो भयो होला, जाममा फस्यो।
ए
एकछिन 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 दैलो ढकढक गरेपछि छ्यासै बालौँ होइन, त्यहाँदेखिको क्याराक्कै खोल्नुपर्छ, बिस्तारै बाल नि फेरि दैलो ढ्याक ढ्याक गर्छ नि, यहाँनिर बाल्नुपर्छ, तर फेरि लाँदैन आउँदैन अहिले नै स्कुलमै छ अरे।
टक गर्दा ए सुन छ। ए के छ एक्साइटेड?
अँ सुन न, यस्तो गरेर दैलो ढ्याक ढ्याक गर्छ नि, बिस्तारै बाल्नुपर्छ, फेरि सुन्छ।
मलाई कस्तो याद आयो भने पहिला मेरो हस्बेन्डको उयो क्या
ला यो उयोमा हाल न, ल प्लेटमा, यसमा हाल न, के लाग्दो हुन्छ नि त यसमा त। गाइस यो टेबल क्लोथ चाहिँ जति जति पुस्दा पनि गएन।
तिमी त छ होला।
तिमी म छरिदिनु।
भक्कु भात खाएर आएको अरे। मैले आज नि बिरयानी खानुपर्छ, दुईवटा मात्रै रोटी खाएर।
ए अँ गाइस मैले तवाङको आमालाई फोन गरेको थिएँ होइन, यस्तो गरेँ ए म त पकाउनु पो आँटेको होला अब भनेको त भने मैले मुकबाङ भनेको छु नि त होइन। अन्त ए होइन पाकिसक्यो, छिटो आऊ सेलिङ
मेरो खोकिला
चियाएको हेर, यो पनि बिचमा बिचमा खोलिराख्नुपर्छ, खोला त।
यस्तो गर न,
यही लिएको हो मैले, किन भन्दा त अर्को त पड्किँदै पड्किँदैन।
अँ पर्खिँदैन, यही ठिक छ।
ए नगर एकछिन,
मेरो हस्बेन्डको 26 तारिक हो नि हौ।
यही 26 बोलाउ न अन्त सर।
अँ
हामी चाहिँ पुरा वेट गर्दैछु गाइज हो, खै यहाँबाट देख्दैन नि। ए अँ देख्दो रहेछ, मैले त देख्दैछु।
देख्छ
एकछिनमा कन्टिन्यू गरौँ है गाइज। हामी चाहिँ पुरा वेट गरिरहेको छु हो। दादाले अस्तिदेखिको मलाई भनेको भनेको थियो नि त, तपाईँको मम्मीले तिमीलाई कस्तो सरप्राइज दिएको थाहा छ होला, थाहा छ। त्यही भएर दादाले गरिदिनु दादाले गरिदिनु गरिदिनु भने
तिमी रुको होइन? तिम्रो त उयसमा है, अक्टोबरमा है हुँदैन होइन, सेप्टेम्बर।
सेप्टेम्बर
के को छुट्टी छ हौ फेरि?
28 एडभान्समा दिनु ल मलाई।
होइन के को छुट्टी छ, अचम्म लाग्यो मलाई।
दसैँ
मेरो कपाल कस्तो देखिरहेको छ।
जाँदैन, मैले नकिन भनेको छु, अहिले किन्नुपर्छ भनेको थिएँ।
ए माचिस च्यास्सो हुन्छ
अँ बिस्तारै आयो आयो, उयो गरिराख, माचिसले बालिराख न।
झरेपछि राख्छु। दैलो चुकुलो राख्छौ? ए
चुक्कु कसले खोल्छ, तिमीले एक हातले, म चाहिँ कहाँ सक्छु त अन्त।
म खोलिदिनु, तर अगाडि दिदी छ भने चाहिँ फेरि पछाडि होइन बिच्चा भनेर।
खै खै अन्त फेरि गर्छु ल।
त्यो निर्मल प्याकेटहरू हेर्दैन क्या, छैन बन्द पो रहेछ कि। सुन न,
आयो आयो आयो, पर्ख पर्ख एकछिन, बिस्तारै पारै,
बन्छ क्या, यसको त चलेको छ कि।
त्यस्तै हुन्छ, त्यस्तो हुन्छ। देख्दैन यहाँबाट ऊ आउँदैछ। होस् होस् होस्, लु पाला पाला पाला, छिटो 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 छिटो। Happy birthday to you. Happy birthday to you. Happy birthday.
कसको बर्थडे हो?
ल ल, हामीलाई थाहा थियो नि।
कहिले?
ल खै पखिनै न त अप्सन यो पक्र,
म त फोन गर्न आँटेको
यो पक्र म लगाइदिन्छु नि।
म हामी त कहाँ
म आउँदिनँ है आज फेरि।
एडभान्स
ल एडभान्समै किन न त।
कहिले हिजो अत्तार गएको रहेछ। म ब्राह्मण भएर आउँथेँ भन्दा।
लु बस।
ल त के, ल यो त अह यी छ नि।
ल भयो सक्यो।
भक्कु गर न, उसलाई गर न।
खै भिडियो बनाइदिनु भन्नु।
ल ऊ माथि ऊ भक्कु लाग्दो केक छोपा न, केक छोप। Happy birthday to you.
आउँथ्यो डल्लै छैन।
May God bless you.
एकछिन एकछिन उयो गरौँ न।
May God bless you.
भगवान्
दिदी पनि मिलेको थियो नि अब हामीसँगै है, सब मिली भगत हो यो।
यही थियो म आज राम्रो अनुहार बसेको।
आज
अप्सरा म त नि साँच्ची नै म त के जस्तो छु त हिजो भएको थिएन, उसले चाहिँ के छ भने आज उयो आउँदैन अरे हो अप्सरा म राम्रो ला भने मैले हो।
अप्सरा आउँदैन अरे भन्यो भने उसले त्यसो भन्थ्यो। ए त्यो उयो साँच्चीकै भनेको।
साँच्ची नै सम्झिँदैन ए भने हो।
दैलो खोला र
मलाई पुरा
उयो हेर न हौ।
खिड्कीहरू पनि थुनेर बसेको रहेछ नि त मान्छेहरू।
लु काट काट अब।
भिडियो उयो हुन्छ।
ए
फर्काइ
पकिनु जानु न दिदी, तपाईँ उतापट्टि नै।
ल आउन अन्त मान्छेहरू है,
आउनु काट।
लु
मान्छेहरू यता आउन।
फेरि
अब ह्याप्पी बर्थडे दिदी, जानु उतापट्टि।
तिमी बस न आन्टीहरू यो हटाउ
ल दुईजना यहाँ बस्नु नि, खै क्यामेरामा आउँदैछ कि छैन?
सरप्राइज है।
दिदी अलिक यता आउनु त।
हामी त कहाँ गर्ने
सरप्राइज दिएको अरे मैले सरप्राइज दिएको अरे मैले ला भने पठाइदिएँ तिमी आउँदैन।
ए दिदी यता आउनु अलिक, यता अझै यता अझै।
आयो दिदी।
आयो
लु यता यता आउन।
ल अब फेरि
दिदी है
झोला
झोला चाहिँ लु
कस्तो हाँसु त बाबा, क्यान्डल छिटो चल्छ।
लु
Happy birthday to you, happy birthday to you, happy birthday
Dear Smita,
happy birthday
to you.
लु दिदीलाई पहिला हाम्रो
ठुलो भएर
खाने सबै लु।
क्यामेरामा आउनु त फोटो खिचेको होला कि
ओल्ड भएको खुसी
खै म
एक वर्ष बढ्यो अब बुढी भयो।
भर्खरै म पनि खुवाइदिन्छु।
लु
मलाई खुवाइदिएको भर्खर पहिला म दिदीलाई खुवाउँछु
म खाइदिइहालेँ।
खै नि अलिअलि त दल्छ त होइन, टिका पनि लगाइदिउँ।
म
खै ल
गाइस, यही वर्ष भेटेको हो मैले उसलाई चाहिँ, सृष्टिलाई त पहिला भेटेको, तर नि एकदम हामी एकदम के भन्नु यस्तो छिटोमा कम्ती टाइममा हामी यस्तो राम्रो फ्रेन्ड भए।
वान इयर भयो तर हाम्रो कम्ती टाइममा Thank you भन्ने
गाइस गिफ्ट चाहिँ लगिसक्यो।
गिफ्ट घरमै छ फेरि।
यो चाहिँ ड्यु छ नि फेरि पर्दैन भन्छ क्या भएको।
पर्दैन नि, खै फोटो खिचौँ न एक राउन्ड है, खिच क्यामेरा बस्नु यहाँ।
ए अँ खै हुँदैछ भिडियो?
स्पिडमा त कुद्यो
अस्तिदेखि उसले अस्तिदेखि बिहिबार गरौँ न भनेर।
ल काटिसक्यो गाइस।
भगवान्, हातै बिहिबार पर्छ
अब गाइस मैले बिरयानी सेलेछ भनेर यहाँ हालिरहेको छु, खै निकाल्छु ल अब।
अनबक्सिङ
तर नि बिरयानी चाहिँ अलिकति उयो भएछ नि हौ, खल्लो
एकछिनमा खुवाउँ अहिले नै।
किन फेरि
खल्लो न खल्लो भएछ।
नुनै हाली मतलब कम्ती हाली पठाइछु। म त बिहानै आधा रातमै पकाएको त हौ।
एकछिनमा खाऊँ न।
किन आउँदा?
अन्त यतिखेर
पढाएर है, निकै छिटो उठेर पनि बनाएछ है।
भ्याउँदिनँ।
अब म पनि भन्छु नि त खै, मलाई फोकस फोकस भने
बर्थडे गर्ल, लु बर्थडे गर्ल कस्तो लाग्यो सरप्राइज? लु बर्थडे गर्ल भन्नु पर्यो।
म भन्छु ल दामी काटेर नयाँ केक।
लु
म चाहिँ सरप्राइज भएको थिएँ कि, तर अब म चाहिँ सोचेँ यस्तो केक, अब फ्याँ केक लिएर कसको बर्थडे हो भने होइन। तर धेरै धेरै धन्यवाद मेरो साथी दिदीहरूलाई हो। आउँदो दिनहरू पनि हामी यसरी बर्थडे मनाउनु पाऊँ, हाम्रो साथीभाइ अब यसरी मिलनसार यस्तो आउँदो सौ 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 वर्षमा हामी टाढो टाढो भए पनि हामीले विस गर्नु पाऊँ साथीहरूको बर्थडेमा, हामी नभेटे पनि यसो भिडियो कलमा बात गर्नु पाऊँ।
भने कहिले
धेरै धेरै धन्यवाद हाम्रो साथी,
यसो भन्नु
म त भिडियो ल्याउ भन्नु नि त बर्थडेमा।
हाम्रो अप्सरा, हाम्रो दिदी, हाम्रो सृष्टिलाई धेरै।
मलाई झन् भेटेको कति पनि भएको छैन है, तर
हामी भेटेको त लास्ट इयर हो, तर यो सालदेखि चाहिँ धेरै भएको नि त उसको घरको सर्ट टाइममा हामी, त्यही भएर धेरै धेरै धन्यवाद सबैलाई यो केक ल्याइदिनु भएकोमा।
ए अप्सरा आउँदैन अरे पुग्छ तिमीहरूलाई भन्दैछ।
म आफै सरप्राइज भएँ, मैले आफै सोधेँ कसको बर्थडे हो भनेर।
ओके।
Thank you.
Guys biryani चाहिँ यस्तो भइरहेको छ है। गाइस अब हामी चाहिँ बिरयानी खानु आँटेको
खाएँ र पनि त ठिकै छ, तर
यो चाहिँ मलाई ट्रिट दिएको अरे भन्नु है।
बर्थडे ट्रिट स्मिताको है।
हामी सबैकोबाट हो। तर नि उयो भएको जस्तो लाग्यो ल, अलिक चाख्नु त खल्लो भएको जस्तो लाग्यो नि हौ।
खै पानी चाहिँ अहिले अड्केर उक्कै हुन्छ।
मिठो छ।
ए अँ पर्खिनु न ल, स्प्राइट
खै पानी
लाग्यो त नुन
दिदीले स्प्राइट लेख्छ सजाएर राखेर लागेको छ नुन।
लाग्यो, म त कम्ती
लु भन।
लु खाइहाल पहिला फर्स्ट बाइट।
सृष्टिले चाहिँ बिरयानी चाहिँ एकदम फर्स्ट क्लास बनाएछ, एकदम दामी।
दामी है, दामी।
अचार त झन् दामी,
लु फर्स्ट बाइट हजुरहरूको लागि भने जस्तै।
लसुनको अचार त म पुरा मनपर्छ, यसरी बनाउँछु त घरमा।
दामी गाइस।
लु भक्कु बनाइदिएको छु अचार पनि।
गाइस खाना खाएर भाँडा ला मार्छु अब, पानी खोलेको खोलेको
ए होइन हौ, पखाल्दै थियो नि त,
पखाल्दै थियो हौ, होइन पखाल्दै थियो हौ।
पानी ल ल
भाँडा मोल्दैछु यी गाइस,
लु यता हेर्नु त, भन्नु त,
खाएपछि भाँडा मोल्नु पर्यो यी।
यो पनि थपिदिनु होला। ए यो त उसकै रहेछ ग्लास, यो पनि थपिदिनु होला, यो पनि राखिदिनु होला।
यो मेरो होला हौ है, यो मेरो जस्तो लाग्यो।
कस्तो छ होला?
अब हामी चाहिँ स्कुल आइपुगेँ हो खाइसकेर। म त आज मर जस्तो।
ल म उपर बस्दै गर्छु ल।
ल bye bye, see you tomorrow.
ल bye. गएको तिमी?
So guys video लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज do comment. अब धुला भेटौँ म अगस्त्यले मेरो उयो गरिदिइहाल्छ, दिमागै कहाँ पुऱ्याइदिइहाल्छ। सो गाइज अब भिडियो यति नै थियो हो। एन्डसम्म हेर्नुभएकोमा धेरै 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 धन्यवाद। अन्त भिडियो हेरिसकेपछि प्लिज लाइक र कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अन्त सबैजनाले मेरो साथीलाई बर्थडे पनि विस गरिदिनुहोस् होला कमेन्टमा हो। अन्त अरू त अब त्यही हो। अन्त तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनुहोस् है। तपाईँहरूले फेरि भिडियो हेर्नुहुन्छ हो, कमेन्ट पनि गर्नु हुँदैन, लाइक पनि गर्नु हुँदैन। सो अब तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ हो सृष्टि तामाङ। अन्त तपाईँहरूले चाहिँ अब मेरो भ्लगमा चाहिँ यस्तैहरू हेर्नु पाउनुहुन्छ, मेरो लाइफस्टाइल हो, अन्त मेरो अब डेली अपडेट, म कहाँ जान्छु के गर्छु त्यस्तोहरू। तर मेरो भ्लग चाहिँ अब अहिले एकदम उयो भइरहेको थियो, के भन्नुहोस् त, छोडिरहेको थियो पछाडि हो। तर आज चाहिँ यो भिडियो चाहिँ मैले कहिले गरेको भन्नु त, हिजो कति तारिक थियो मलाई मैले बिर्सेँ, होली, आज होली होइन, मतलब होली आज हो, हिजो चाहिँ गरेको मैले भिडियो होइन, टक्क अब तपाईँहरूलाई थाहा भइगयो। मतलब यो एन्डिङ चाहिँ आज गर्दैछु, तर हिजोको भिडियो यो। सो तपाईँले बुझिहाल्नुहुन्छ। अन्त आज चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ, टक्क आज गऱ्यो भिडियो, भोलि भिडियो त्यस्तो भइरहेको छ हो गाइज। सो भोलि चाहिँ फेरि अब मतलब आज गरेको भिडियो फेरि भोलि ल्याउँछु, त्यस्तो गर्छु हो। सो बाई बाई गाइज अहिलेको लागि हो। अन्त म त के के बोल्छु बोल्छु फेरि आफूलाई यादै हुँदैन, जता पायो त्यतै बोली पठाउँछु घरिघरि त कि। अन्त अहिले फेरि बिहान नै कस्तो अगस्त्यले चकचक गरेर स्कुल छुट्टी छ नि त आज होइन होलीको, त्यो भएर चाहिँ कस्तो भएर। सो गाइज मेरो पुरा काम छ हो। अन्त आजको भिडियोमा चाहिँ म के गर्छु भनेर चाहिँ तपाईँले भोलिको भिडियोमा, मतलब आज फिल्म गरेको भिडियो चाहिँ तपाईँले भोलि हेर्नु पाउनुहुनेछ। सो भोलि भेटौँ है guys, see you tomorrow, bye bye.